सरकारले पनि दुर्गा प्रसाई तैँले गलत बोलिस् भनेर तँलाई थुन्छु भनेर वारेन्ट जारी गरेको छैन। अनि बिचमा चाहिँ होइन दुर्गा प्रसाई थुनिँदैछ अरे, बालेन शाह थुनिँदैछ अरे। त्यो भनेको अहिलेको होइन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई बदनाम गराउन खोज्ने तत्त्वहरूको कुरा हो क्या। किनभने केपी ओली फेरि चौथो पटक प्रधानमन्त्री बनेर आउनु भएको छ। अब अहिलेको पपुलर को भन्दा बालेन शाह, दुर्गा प्रसाई। दुर्गा प्रसाई र बालेन शाहलाई केपी ओलीले थुन्दैछ भनेर हौवा मचाइदियो भने केपी शर्मा ओली बदनाम हुँदै जान्छ। तर केपी शर्मा ओली होइन त्यत्रो पुरानो नेता होइन, त्यति दिमाग नभएको जस्तो मलाई लाग्दैन क्या। त्यो श्रेष्ठ भाइ नाम पत्ता लगाएको छ उहाँहरूको।
नाम श्रेष्ठ र मगर भनिदिउँ न अहिलेलाई।
म श्रेष्ठ र मगर भाइलाई भन्न चाहन्छु होइन, नर्कमा नजाने हो भने होइन, पापको भागीदार नबन्ने हो भने होइन, दुर्गा प्रसाईसँग माफी मागेर होइन एउटा प्रेस मिट फेरि हान्नुहोस्, फेरि हान्नुहोस्।
हस्,
किनभने होइन गल्ती आफूले महसुस गर्दाखेरि होइन कहिले मान्छे सानो हुँदैन क्या। अघिल्लो दिन एयरपोर्टमा दुर्गा प्रसाई हाम्रो भगवान् भनेर कि ती दुईजना सोझा मान्छेहरू, उनीहरू त त्यत्रो वर्ष विदेशमा, यहीँ नेपालमा जेल बस्दा त मान्छे आत्तिन्छन् होइन। दुबई जस्तो ठाउँमा होइन एउटा मुस्लिम कन्ट्रीको जेलमा बसेर आएका मान्छे होइन, उनीहरूको पनि अलिकति मनोदशा त अर्कै होला नि त। त्यो मनोदशासँग यहाँका केही बाठा मान्छेहरूले खेलिदियो क्या। ल तिमीहरूलाई होइन रणनीति दुर्गा प्रसाईको विरुद्धमा बोल, तिमीहरूलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, तिमीहरूको नाममा करोडौँ पैसा उठाएको छ त्यो पनि तिमीहरूलाई आउँछ भनेर यहाँ करोडौँको लोभ देखाइदिएछ क्या।
रणनीति।
गोल्फकी धम्कीसँग डराउने मान्छे जय किसन होइन, त्यो के के आएछ त पछि भनौँला होइन।
आएको हो कि होइन?
र अर्को हाम्रो मगर सङ्घलाई नै भन्न चाहन्छु, मगर भनेको एउटा यस्तो जाति हो कि होइन, मगरहरूसँग म एकदम नजिक छु, मेरो फ्यामिली पनि हुन्छ मगर भनेपछि। मगर भनेको एकदमै सोझो जात हो र यदि मगर सङ्घ हो भने होइन मगरहरूको हक हितको लागि लड्ने हो क्या, कुनै राजनीतिक झोले झाम्टेहरूको लागि लड्ने होइन, उनीहरूको अगाडि प्रयोग हुने होइन, कुनै पार्टीको लागि प्रयोग हुने होइन। मगर सङ्घ भनेपछि होइन मगरहरूको हक हितको लागि लड्नु पर्यो। मगर सङ्घ हो भने होइन मगरको हक हितको लागि लड्नुहोस्, कुनै पार्टीको झोलेहरूको लागि होइन। यो केसमा होइन जसले जेसुकै भनोस्, माथि आकाशबाट भगवान आएर भन्छ भने पनि होइन भगवान्सँग म डिबेट गर्न तयार छु होइन। यो दुईजना भाइहरूको ज्यान जोगिनुको होइन मुख्य एक नम्बरको कारण दुर्गा प्रसाई हो।
तर यहाँ
अनि अर्को कुरो त्यो अहिलेको प्रश्नमा दुर्गा प्रसाईले के भन्यो भनेर भन्नुभएको थियो नि, के अरे यी मान्छेहरूलाई ती मर्न दिनुपर्ने भनेर भन्नुभएको थियो नि होइन।
हजुर हजुर,
त्यो म भए पनि त्यही भन्थेँ क्या, यत्रो भन्थेँ, किनभने त्यत्रो दुःख गरेर आफ्नो नाम बिगाएर होइन आफ्नो फ्यान फलोवरहरूलाई रिक्वेस्ट गरेर यत्रो पैसा उठाएर मर्न लागेको मान्छेलाई ल्याएको, नेपाल झिकाएको छ, आफ्नो परिवार माझ ल्याइदिएको छ, त्यही मान्छेलाई होइन तैँले के गरेका छस् भनेर होइन मिडियामा आएर उसलाई गिराउन खोज्छ भने होइन त्यस्ता मान्छेलाई मर्न भनेर कसलाई भन्ने त क्या।
भन्नुहुन्छ। तर यहाँनिर त्यस्तो आएको छ नि त दाजु, पैसा चाहिँ उठाएको चाहिँ प्रदीप के एउटा नाम प्रदीप भट्टराई के के उहाँले 60-50 लाख उठायो।
जोसुकैले उठाओस्, जोसुकैले उठाओस्, नाम दुर्गा प्रसाईको हो क्या। मैले हिजो इन्टरभ्यू पनि भनेको थिएँ, राजकोट हस्पिटल डाक्टर चुकुल ढकालको आयोजना अरे, तर त्यहाँ कसको नाम फसाइएको थियो? रवि लामिछाने। त्यो बेलामा रवि लामिछाने मिडियामा आउँदाखेरि सबले भगवान् मान्थ्यो, मैले पनि मान्थेँ। जब राजनीतिमा आउनुभयो उहाँले केही गर्न नसकेपछि मात्र विरोध गर्न थाल्यो, तर त्यो बेला त सबैलाई भगवान् थियो रवि लामिछाने। डाक्टर चुकुल ढकालले रवि लामिछानेको अनुहार देखाएर 5 करोडको प्रोजेक्टमा 5 खरब उठायो कि 5 अरब उठायो हामीलाई केही पनि थाहा छैन, तर नाम कसको आउँछ? रवि लामिछानेको। यदि रवि लामिछानेको नाम डाक्टर चुकुल ढकालले त्यहाँ नबसाएको भए त्यो बेला चन्दा उठ्थ्यो होला र? पहिलाकै राजा भएकै देश हाम्रो नेपाल ठिक भनेर अरूले भन्न थालेको छ। त्यसकै अलिक अगुवाई दुर्गा प्रसाईले गरिदिनु भयो। उहाँले राष्ट्रपति यतिकै नै हामीले राखिरहेछौँ, राष्ट्रपतिको ठाउँमा एउटा राजै राख्दा के फरक छ भनेर उहाँले एउटा मुद्दा उठाउनु भयो, त्यसमा जनताले साथ दिनुभयो। त्यसको लागि होइन म पनि साथ दिन्छु दुर्गा प्रसाईलाई, किनभने अहिले पनि राष्ट्रपति हामीले पाल्नै परिरहेछ भने होइन राजा किन नहुने त? ब्याङ्कमा लोन लिने बेला 9%, 10% अथवा 11% भनेर हामीले एउटा कागज साइन गरेका हुन्छौँ, तर हरेक वर्ष होइन यति हरेक वर्ष बढाइदिरहेको हुन्थ्यो क्या पहिलेदेखि। त्यो लास्टमा तिर्ने बेलामा 18%, 20%, 24% हुँदा हुँदा 36% हुन्थ्यो क्या। दुर्गा प्रसाईले यो चिज जब उसले यो ब्याङ्कको ब्याज दरको बारेमा जब उसले आन्दोलन गर्यो नि, त्यसपछि ब्याङ्कहरूले, सहकारीहरूले होइन अटोमेटिक फाइनेन्सहरूले होइन ब्याज घटाइदिइरहेको छ। प्राइभेट हस्पिटलको बारेमा कुरा गर्नुपर्दा चाहिँ होइन, काठमाडौँको बारेमा कुरा गर्नुपर्दा चाहिँ मलाई केही थाहा छ, के भनिदिउँ?
भनिदिनुहोस् न। ल भनिदिनुहोस्।
जस्तै काठमाडौँमा जति पनि सरकारी हस्पिटल छ नि, सरकारी हस्पिटलमा अलिकति पावर नभएको मान्छे, पैसा नभएको मान्छेले उपचार गराउनै पाउँदैन, आइसियु नै पाउँदैन। त्यो कुरा म आफैले केही समय अगाडि भएको छु र मैले धेरै मिडियामा भनेको पनि छु। मेरो एकजना मान्छे एकदमै इमर्जेन्सी बिरामी भएर आइसियु लानु पऱ्यो, काठमाडौँको सबै सरकारी हस्पिटल चार्यो, कुनैमा आइसियु थिएन। त्यसपछि प्राइभेटमा लानु पऱ्यो, प्राइभेट भनेको एकदम बिजनेसवालाहरूको हुँदो रहेछ, बिजनेस माइन्डले खोलिएको। त्यहाँ गएपछि होइन एक दिनमा ठिक हुने बिरामी पनि 10 दिन राखिदिने आइसियुमा होइन, त्यहाँ राखेपछि लाखौँ पैसा लाग्ने रहेछ। जस्तै एउटा चिनेको मान्छेको उदाहरण दिन्छु, शर्मिला वाइबा। शर्मिला वाइबा एकचोटि बिरामी हुँदाखेरि म र एउटा पत्रकार हुनुहुन्छ निशान चिकवाल, हामी दुईजनाले राति शर्मिला वाइबालाई पुरा काठमाडौँ घुमायौँ, हस्पिटल, सरकारी हस्पिटल, कहीँ आइसियु थिएन। त्यसपछि मैले एउटा चर्चित पत्रकारलाई फोन गरेँ होइन, ल यसो यसो भयो, आयो के अरे आइसियु नै पाएन भनेपछि होइन, ल म वीर हस्पिटलमा फोन गरिदिन्छु भन्नुभयो चर्चित पत्रकारले। उहाँले वीर हस्पिटलमा फोन गर्नुभयो, वीर हस्पिटलबाट उल्टो मलाई फोन आयो, त्यो हस्पिटलमा आइसियु खाली रहेछ भने मतलब होइन, नेपालमा हामी सर्वसाधारण जनताले शिक्षा, स्वास्थ्य जुन हुन्छ नि, रोजगारी, यो बेसिक चिज पनि हामी नेपालीहरूले पाएको छैनौँ।
बीएमसी हस्पिटल चाहिँ उहाँले गिरिबन्धु गरेर प्रचण्डको पालामा चाहिँ सरकारी जग्गा चाहिँ आफ्नो नाउँमा पारेको, आफूले गरेको भनेर आएको छ नि। यो उहाँलाई यो आएको छ, यो के सामाजिक सञ्जालमा आइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो आरोपलाई चाहिँ
आरोपलाई कसरी हेर्नु? हिजो मात्रै तपाईँले दुर्गा प्रसाईको विषयमा जय जयकार गर्दाखेरि तपाईँलाई बिहानै कल आयो भन्नुहुन्छ त, के यो सत्य हो?
कल भने कसको आयो?
दुर्गा प्रसाईले कल गर्नु पऱ्यो तपाईँलाई, हेलो ब्रो भनेर कल आयो भनेर सामाजिक सञ्जालमा आइरहेको छ।
ए हिजोभन्दा नि यो कुरो कस्तो भने अस्ति एउटा दुर्गा प्रसाईको विरुद्धमा केही मान्छेहरूले प्रेस मिट गरे होइन। दुबईमा बस्ने दुईजना एउटा जेलमा बसिरहेको मृत्युदण्ड पाइसकेको मान्छेलाई दुर्गा प्रसाईले नेपाल ल्यायो भनेर जुन एउटा न्युज बन्यो, न्युज बनेपछि त्यही विषयलाई लिएर विभिन्न कुराहरू आयो नि त।
ब्लड मनी पाएको मान्छेहरूलाई।
तर त्यही बारेमा मैले हिजो केही मिडियाहरूमा इन्टरभ्यू दिएको थिएँ होइन। त्यो इन्टरभ्यू हेरेर दुर्गा प्रसाईजी अहिले पूर्वमा हुनुहुँदो रहेछ। उहाँले बिहान बिहान मलाई कल गर्नुभएको थियो, म त को रहेछ भनेर फोन उठाएँ, हेलो ब्रो भन्नुभयो, मैले आवाजले चिनिहालेँ दुर्गा प्रसाईले गर्नुभएको रहेछ। के थियो भन्नुहोस् दुर्गाजी भने मैले, तपाईँले एकदम मेरो सपोर्टमा बोलिदिनु भएको रहेछ, तपाईँलाई एकदम धन्यवाद भन्नुभयो। मैले पनि तपाईँलाई पनि धन्यवाद, तपाईँले पनि एउटा गरिब दिनदुखीहरूको लागि बोलिदिइरहनु भएको छ, आवाज बनिदिइरहनु भएको छ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद भनिदिएँ मैले यही कुरा।
तर यहाँ पनि कतिपय मिडियाहरूले उहाँलाई चाहिँ स्टन्टबाजी गरे भनेर आइरहेको छ नि आरोप।
कुन चाहिँ मिडियाले त्यो मलाई थाहा छैन होइन, तर केही मान्छेहरूले, केही व्यक्तिहरूले चाहिँ होइन दुर्गा प्रसाईले स्टन्टबाजी गर्यो, दुईजना मान्छेलाई उसले पैसा हालेकै होइन, 1 करोड 8 लाख रुपियाँ ब्लड मनी तिरेर,
1 करोड 10 लाखको कुरा आएको छ सर।
मैले 8 लाख सुने होइन, त्यही भएर 1 करोड 8 लाख रुपियाँ तिरेर दुर्गा प्रसाईले दुईजना मान्छे जेलबाट ल्यायो भनेर जुन हावा फैलाइयो नि त्यो छँदै थिएन क्या। किनभने होइन, जब त दुईजना युवाहरू मगर र एउटा श्रेष्ठ भन्ने दुईजना युवा एयरपोर्टमा झर्नुभयो, त्यो बेला एउटा भिडियो मैले पुरा हेरेको छु होइन। त्यहाँ दुर्गा प्रसाईले के भन्नुभएको छ भने होइन, पत्रकारले सोध्छ तपाईँले त यत्रो 1 करोड 8 लाख तिरेर दुईजना मान्छेलाई ल्याउनु भएछ भन्दाखेरि उहाँले के भन्नुभएको छ भने होइन, यसमा म योपालि मैले 1 रुपियाँ पनि हालेको छैन, यो सबै उहाँले अरू दुई चारजना मिडिया प्रकाश, त्यसै गरी जीवन पाण्डे लगायत खै कसको नाम लिनुभयो र एउटा मगर सङ्घको नाम लिनुभएको थियो, उहाँले उठाउनु भएको, मैले एउटा पहल मात्रै गरिदिएको हो। उनीहरूलाई फाँसीको सजाय सुनाइसकेको थियो, मृत्युदण्डलाई दुबईको राजालाई भनेर अलिकति मैले लम्बाइदिएको हो, यसमा मैले आर्थिक चाहिँ मैले 1 रुपियाँ नै हालेको छैन भनेर दुर्गा प्रसाईले भन्नुभएको थियो। तर त्यसको भोलिपल्टै त्यही दुईजना युवालाई ल्याएर केही व्यक्तिहरूले चाहिँ के गर्यो भने होइन, दुर्गा प्रसाईले यसरी हौवा फैलायो, के अरे यो हावाको कुरा गर्यो, यो पैसा उनीहरूले दुर्गा प्रसाईले हालेकै होइन भनेर होइन एउटा गलत प्रचार भन्दा नि दुष्प्रचार गरियो दुर्गा प्रसाईलाई फसाउनको लागि, दुर्गा प्रसाईलाई डाउन गर्नको लागि होइन। अनि यो आफूले देख्दा देख्दै होइन, आफूले सुन्दा सुन्दै होइन, म कसरी चुप लागेर बस्न सक्छु?
तर यहाँनिर आएको छ नि त, मकै खाने भालु होइन, के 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 उखान छ नि एउटा, मकै खाने मालु, अर्को के काम गर्ने कालु, मकै खाने भालु भन्ने भनिरहेको छ नि।
काम गर्ने कालु मकै खाने भालु।
पैसा उठाउने अरू होइन, अनि दुर्गा प्रसाईले चाहिँ मैले लिएर आएको भनेर मिडियामा आयो। तर भोलिपल्ट उहाँले के भन्नुभयो भने उहाँकै नेपाल पुकारमा आएको छ। नेपाल पुकारमा आउँदा चाहिँ उहाँको बुवा आमाले चाहिँ गएर चाहिँ एउटा शरण लिन गएको, मेरो छोरा बचाइदिनु पर्यो भनेर जाँदाखेरि उहाँले प्रतिक्रिया दिनुभएको छ।
त्यो भिडियो नै हेरेको थिएँ मैले।
प्रतिक्रियामा चाहिँ के भन्नु त, उहीँ मरण दिनुपर्ने रहेछ भनेर एउटा काम गरिसकेको व्यक्तिलाई यति दुर्व्यवहार गर्नु मिल्छ सर?
एउटा कुरो यसमा के भन्छु भने जस्तै अघिल्लो दिन एयरपोर्टमा त्यही दुईजना व्यक्तिहरूले दुर्गा प्रसाई भगवान् भन्दै रुँदै छातीमा टाँसिरहेको थियो।
भोलिपल्ट कसको बहकाउमा आएर हो अथवा कसको कुरा सुनेर हो होइन, त्यही दुईजना व्यक्तिले आएर दुर्गा प्रसाईलाई के अरे उसले हामीलाई ल्याएकै होइन, उसले हामीलाई पैसा हालेकै होइन, उसले हामीलाई सहयोग गरेकै होइन भनेर होइन मिडियाबाजी गर्छ भने दुर्गा प्रसाईले त्यो भन्नु स्वाभाविक म ठान्छु। किनभने जस्तै अनि अहिले तपाईँले एउटा के उखान भन्नुभयो, काम गर्ने कालु मकै खाने भालु होइन, सेम हो यो उखान यसमा मिलेको छ।
मकै खाने भालु
काम गर्ने दुर्गा प्रसाई अनि अहिले आएर मिडियाबाजी गर्ने अरू भइरहेछ क्या। किनभने होइन
यस्तो कुरा आउँछ नि दाइ, पैसा हाल्ने सबभन्दा ठुलो कुरो भनेको एउटा पुल बनाउन, पैसा भइसकेपछि पुल बनाउने काम गर्ने हो होइन। उहाँले चाहिँ पैसा भएपछि पुल बनाइदिएको काम हो, पैसा त अरूले राखेको हो नि त।
होइन होइन यो पुलसोलमा जाँदै नजाउँ। दुर्गा प्रसाई आफू आफ्नो अगाडि आइदिएर मिडियाको अगाडि आएर आफ्नो अनुहार देखाएर आफ्नो बोली भजाएर यो मान्छे दुईजनाहरूलाई पैसा उठाइदियो। यदि दुर्गा प्रसाई होइन, यदि दुर्गा प्रसाईले यो दुईजनाको बारेमा होइन नबोलिदिएको भए होइन यो चन्दा उठ्ने कुरै थिएन क्या। त्यही भएर होइन काम गर्ने कालु दुर्गा प्रसाई, मकै खाने भालु अहिलेको यो दुई चारजना मान्छे जसले होइन यो प्रेस मिट गराएर दुर्गा प्रसाईलाई डाउन गर्न खोज्यो। किनभने होइन दुर्गा प्रसाई नहुँदो हो त होइन यो पैसा कुनै हालतमा पनि उठ्दैन थियो क्या। यदि उठ्ने भए भए यो मान्छे दुईजना फस्या त 5 वर्ष भइसकेको थियो अरे, 5 वर्षसम्म कसले के हेरेर बसिरहेको थियो त? जब दुर्गा प्रसाईका 5-6 महिना अगाडि त्यो जो दुईजना व्यक्ति हुनुहुन्छ उहाँको बाउ आमा सबै दाजुभाइ सबै गएर होइन दुर्गा प्रसाईको छातीमा टाँसेर खुट्टामा ढोगेर होइन लौ न हामीलाई सहयोग गर्नु पर्यो भनेपछि दुर्गा प्रसाई बाहिर आइदिनु भयो। अनि दुर्गा प्रसाईको अनुहार देखेपछि मान्छेले ल सहयोग गर्नु त भनेर सहयोग गर्ने त नेपाली दाजुभाइ दिदीबहिनीहरू हो। त्यो कारणले गर्दाखेरि होइन काम गर्ने कालु भनेको दुर्गा प्रसाई नै हो, बिचमा अरू अरू मकै खाने भालु बन्न आएका हुन् भन्ने चाहिँ मेरो मान्यता छ।
तर यहाँ उहाँले
अनि अर्को कुरो त्यो अहिलेको प्रश्नमा दुर्गा प्रसाईले के भन्यो भनेर भन्नुभएको थियो नि, के अरे यी मान्छेहरूलाई ती मर्न दिनुपर्ने भनेर भन्नुभएको थियो नि होइन, त्यो म भए पनि त्यही भन्थेँ क्या,
हजुर हजुर,
भन्नुहुन्छ।
यत्रो भन्थेँ। किनभने त्यत्रो दुःख गरेर आफ्नो नाम बिगाएर होइन आफ्नो फ्यान फलोवरहरूलाई रिक्वेस्ट गरेर यत्रो पैसा उठाएर मर्न लागेको मान्छेलाई ल्याएको, नेपाल झिकाएको छ, आफ्नो परिवार माझ ल्याइदिएको छ, त्यही मान्छेलाई होइन तैँले के गरेका छस् भनेर होइन मिडियामा आएर उसलाई गिराउन खोज्छ भने होइन त्यस्ता मान्छेलाई मर्न भनेर कसलाई भन्ने त क्या?
तर यहाँनिर यस्तो आएको छ नि त दाजु, पैसा चाहिँ उठाएको चाहिँ प्रदीप के एउटा नाम प्रदीप भट्टराई के के उहाँले 60 50 लाख उठायो।
जोसुकैले उठाओस्, जोसुकैले उठाओस्, नाम दुर्गा प्रसाईको हो क्या। मैले हिजो इन्टरभ्यूमा पनि भनेको थिएँ, राजकोट हस्पिटल डाक्टर चुकुल ढकालको आयोजना अरे, तर त्यहाँ कसको नाम फसाइएको थियो? रवि लामिछाने। त्यो बेलामा रवि लामिछाने मिडियामा आउँदाखेरि सबले भगवान् मान्थ्यो, मैले पनि मान्थेँ। जब राजनीतिमा आउनुभयो उहाँले केही गर्न नसकेपछि मात्र विरोध गर्न थाल्यो, तर त्यो बेला त सबैलाई भगवान् थियो रवि लामिछाने। डाक्टर चुकुल ढकालले रवि लामिछाने अनुहार देखाएर 5 करोडको प्रोजेक्टमा 5 खरब उठायो कि 5 अरब उठायो हामीलाई केही पनि थाहा छैन, तर नाम कसको आउँछ? रवि लामिछानेको। यदि रवि लामिछानेको नाम डाक्टर चुकुल ढकालले त्यहाँ नबसाएको भए त्यो बेला चन्दा उठ्थ्यो होला र? यही कुरा होइन। यो दुईजनामा मान्छे ल्याउनमा पनि होइन दुर्गा प्रसाईको ठुलो हात छ, हात होइन पुरा शरीर नै छ।
तर दुर्गा प्रसाईले चाहिँ के गर्छ भने अब जस्तै उहाँले चाहिँ समाज सेवा गर्नको निम्ति नि एउटा स्टन्टबाजी तरिकाले पत्रकार किन्ने, अनि त्यसपछि जति पनि आरोप आइरहेको छ नि त, यो आरोप आएपछि त उहाँले एउटा मात्रै मिडियालाई लिएर गएर अगाडि पछाडि खिचेर यताउता गरेर स्टन्टबाजी भयो। दुर्गा प्रसाईले चाहिँ अति अत्याचार गरे, कहिले राजा ल्याउँछु भनेर आउँछन्, कहिले क्युआर लिएर आउँछ भन्दा त्यो क्युआरको पैसा कहाँ गयो के गर्यो त्यो आएको छैन, अथाह सम्पत्ति आएको कुरा भनिरहेको छ।
त्यो मैले हिजो उठाइसकेको कुरो
यसलाई अलिकति प्रश्न दिनुहोस्, के दुर्गा प्रसाई चाहिँ के चोर फटा नै हो त?
होइन,
कतिले त उहाँलाई त लोन लिखा भनेर भनिरहेका छन्।
त्यो नबुझ्ने मान्छेहरूले भन्ने हो, देशलाई माया नगर्ने मान्छेले भन्ने हो लोन लिखा भनेर होइन। किनभने जति पनि तपाईँले फेरि यति धेरै प्रश्न गरिदिनु भयो एउटै प्रश्नमा होइन, म कुन चाहिँको जवाब दिउँ पहिला एउटा भन्नुहोस्।
जस्तै अब उहाँलाई अब आएको छ नि त क्युआर लिएर, जस्तो राजा लिएर आउँछु भनेर एकचोटि सडकमा उत्रिनु भयो,
यो पनि दुईवटा भइसक्यो, क्युआर र राजाको। पहिला कसको जवाब दिउँ ल भन्नुहोस्।
पहिले राजाको लिएर आउनुहोस् अनि त्यसपछि क्युआरको राजा लिएर आउँछु भनेर उहाँ सडकमा उत्रिनु भयो, एउटा प्रश्न होइन।
राजाको के भयो अरे?
अनि अर्को प्रश्न ल
पहिला यसकै जवाब दिउँ नि त, अनि यसमा जवाब दिनुपर्ने के?
राजा लिएर आउनको निम्ति आउनुभयो भन्नुभयो, उहाँ त के हुन्छ नि स्टन्टबाजी तरिकाले आउनुभयो, त्यत्रो जनता चाहिँ लिएर आउनुभयो, जनताहरू चाहिँ पुरै लोन तिर्दिन्छु म होइन, लोन त्यो सरकारबाट चाहिँ बजेट मिलाइदिन्छु भनेर आउनुभयो अरे नि त। अनि
फेरि तिनवटा प्रश्न आइसक्यो। यो इन्टरभ्यू मेरो हो कि तिम्रो हो?
तपाईँले यसमा दिनुहोस् न उत्तर, ल राजाको दिनुहोस्।
पहिला राजाको दिउँ होइन त। उसले दुर्गा प्रसाईले राजा दुर्गा प्रसाईको मात्र होइन, धेरैको अहिलेको यो व्यवस्था देखेर, अहिलेको नेताहरू भ्रष्टाचारी नेताहरू देखेर सबले होइन पहिलाकै राजा भएकै देश हाम्रो नेपाल ठिक भनेर अरूले भन्न थालेको छ। त्यसकै अलिक अगुवाई दुर्गा प्रसाईले गरिदिनु भयो। उहाँले राजा राष्ट्रपति यतिकै नै हामीले राखिरहेछौँ, राष्ट्रपतिको ठाउँमा एउटा राजै राख्दा के फरक छ भनेर उहाँले एउटा मुद्दा उठाउनु भयो, त्यसमा जनताले साथ दिनुभयो। त्यसको लागि होइन म पनि साथ दिन्छु दुर्गा प्रसाईलाई, किनभने अहिले पनि राष्ट्रपति हामीले पाल्नै परिरहेछ भने होइन राजा किन नहुने त?
राष्ट्रपति भएर अहिले आफूलाई के नै भएको छ त भन्ने त्यो मेरो पनि मान्यता हो। अनि अर्को प्रश्न के अरे?
अर्को त क्युआर जुन
अनि जस्तै यसमा राजा लाउनीमा स्टन्ट कसरी भन्ने, कोही त चाहियो नि त बोल्नको लागि।
तर उहाँले त के गर्नुभयो नि, अब मधेसबाट चाहिँ उहाँ मधेसबाट चाहिँ मधेसीहरूले, मधेसी भनौँ न एउटा मधेसी जाति जनजातिहरूलाई चाहिँ अब एउटा के भन्छ नि उहाँ ब्याङ्कको चाहिँ मिना गरिदिन मेरो पहल गर्छु भनेर जनताहरू लिएर आयो भनेर
जस्तै गरिदियो त हो त, ल यसको पनि जवाब दिइहाल्नु। दुर्गा प्रसाईले जब यो सहकारीहरूको जुन यो कुरा उठायो नि, अहिले ब्याङ्कको समेत ब्याज घटेको छ। तिमीले अहिलेसम्म ऋण ल्याएछौ कि छैनौ ब्याङ्कमा?
मैले लिएको छैन।
छैन। लिने मान्छेलाई थाहा छ। तिमीले ल्याएछौ?
छैन।
तिमीहरू कसैले ल्याएछ? तिमीहरू यहाँ नलिने मान्छेहरू रहेछौ होइन, मैले ल्याएको छु क्या पटक पटक। ब्याङ्कमा लोन लिने बेला 9%, 10% अथवा 11% भनेर हामीले एउटा कागज साइन गरेका हुन्छौँ, तर हरेक वर्ष होइन, यति हरेक वर्ष बढाइदिरहेको हुन्थ्यो क्या पहिलेदेखि। त्यो लास्टमा तिर्ने बेलामा 18%, 20%, 24% हुँदा हुँदा 36% हुन्थ्यो क्या। दुर्गा प्रसाईले यो चिज जब उसले यो ब्याङ्कको ब्याज दरको बारेमा जब उसले आन्दोलन गर्यो नि, त्यसपछि ब्याङ्कहरूले, सहकारीहरूले होइन, अटोमेटिक फाइनेन्सहरूले होइन ब्याज घटाइदिइरहेको छ। यसको श्रेय कसलाई जान्छ? दुर्गा प्रसाईलाई होइन। त्यही भएर दुर्गा प्रसाईले ठिक काम गरिरहेछन्। अनि अर्को प्रश्न,
क्युआरको कुरा आएको छ त्यो बेलामा।
त्यो क्युआरको त म आफैले उठाएको थिएँ हिजो होइन, हिजोको इन्टरभ्यू हेर्नु होला, म आफैले उठाइदिएको थिएँ यो कुरो। दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि त्यो बेला आन्दोलनको सहयोगको लागि भनेर केही मान्छेहरूले क्युआर सार्वजनिक गर्यो। त्यो क्युआर सार्वजनिक गरेपछि त्यो क्युआरमा कति पैसा जम्मा भयो, यो चिज चाहिँ दुर्गा प्रसाईले जनतामाझ ल्याउनुपर्छ भनेर मैले त हिजै भनिसकेँ, योभन्दा अगाडि पनि भनिसकेँ। र पहिलो कुरो। अनि अर्को कुरो, दुर्गा प्रसाईलाई यो क्युआर बारेमा मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार उसलाई केही पनि थाहा छैन। उसको वरिपरिका मान्छेहरू, केही मान्छेहरू, सबै भन्दिनँ, केही मान्छेहरू एकदमै फटा छ। प्रायः जसो नेताहरूलाई पनि बिगार्ने मान्छेहरू दायाँ बायाँ हुन्छन् क्या, आसेपासेहरू हुन्छन् नि।
हजुर
दुर्गा प्रसाईको नि आसेपासे केही ठिक छैनन्। त्यो आन्दोलनको बेलामा उनीहरूले क्युआर सार्वजनिक गर्यो। त्यो क्युआर दुर्गा प्रसाई त्यो बेला त एकदम पिक टाइममा थियो।
हजुर,
देश विदेशमा बस्ने नेपालीहरूले कति पैसा पठायो त त्यहाँ भनेर होइन दुर्गा प्रसाईले अनुसन्धान गर्नु जरुरी छ। दुर्गा प्रसाईले म खायो भन्दिनँ, किनभने होइन यो अहिलेको दुईजना यो मगर र श्रेष्ठलाई ल्याउने बेलामा नि होइन उसले आफ्नो नाममा खाता खोलेको थिएन। जसले पैसा उठाएको थियो केही मिडियाको नाम लिनुभएको छ उहाँले र मगर सङ्घको नाम लिनुभएको छ, उहाँहरूले त्यसको पनि हिसाब दिनु पर्यो। सबले भन्छ नि अहिले दुर्गा प्रसाईले त दुईजनाको बारेमा उठाएको पैसाको हिसाब किताब दिनु पर्यो अरे। दुर्गा प्रसाईले दिने होइन क्या, दुर्गा प्रसाईले चाहिँ खोज्ने हो। अब यो दुईजना श्रेष्ठ र मगर दुईजना केटाहरूलाई ल्याउँदाखेरि कति पैसा उठाएछ त, जसले उठायो, जुन जुन मिडियाले पैसा उठाएको छ उनीहरूले बकाइदा हिसाब किताब देखाउनु पर्यो र मगर सङ्घले पनि बकाइदा हिसाब देखाउनु पर्यो।
जस्तो
हिसाब देखाएपछि के हुन्छ भने मानिलिउँ आशिषले 10,000 दिएछ अरे, उसले 20,000 दिएछ अरे, तिमीले ल हजारै दिएछ अरे, कोहीले 500 रुपियाँ दियो अरे, एउटा हिसाब देखाएपछि सबको नाम आयो नि त। यदि त्यो नाम निकाल्दाखेरि यदि हिसाब किताब एउटा किताब निकालिदिएपछि यदि मैले मानिलिउँ 20,000 दिएको छु अरे, मेरो नाम रहन्छ भने त त्यहाँ त्यो मान्छे फ्रड बन्ने भयो, मैले त्यहाँ कुरा उठाउँछु नि त। मैले यिनीहरूको लागि 20,000 दिएको थिएँ, मेरो नाम खै भनेर म आउँछु, अर्को आशिष आउला, कृष्ण आउला, को आउला, त्यही भएर हिसाब किताब चाहिन्छ। यसमा मेरो पनि माग त्यही हो। अनि अर्को प्रश्न
अर्को एउटा उहाँलाई यस्तो पनि आरोप आएको छ कि उहाँले जुन केएमसी हस्पिटल, उहाँले के हस्पिटल, उहाँको आफ्नो हस्पिटल छ बिएमसी हस्पिटल, बिएमसी हस्पिटल चाहिँ उहाँले गिरिबन्धु गरेर प्रचण्डको पालामा चाहिँ सरकारी जग्गा चाहिँ आफ्नो नाउँमा पारेको, आफूले गरेको भनेर आएको छ नि।
बिएमसी,
यो उहाँलाई यो आएको छ, यो के सामाजिक सञ्जालमा आइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो आरोपलाई चाहिँ
आरोपलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो मलाई के पनि थाहा छ, यो जति पनि प्रश्न आइरहेको छ यो दुर्गा प्रसाईलाई गर्नुपर्ने प्रश्न हो क्या। यहाँ अहिले म जय किसन बस्नेत होइन कि म दुर्गा प्रसाई जस्तो लागिरहेको छ क्या अहिले, किनभने अब बिएमसी मेरो होइन, अब गिरिबन्धु के अरे
हजुर, गिरिबन्धु टाइपले अब त्यही आएको छ भनेर अब प्रचण्डको नाम पनि जोडिएको अवस्था छ। अब सरकारी जग्गा चाहिँ अब चाहिँ सरकारी जग्गा करण हुँदैछ भनेर भनिरहेको छ।
यो बारेमा मलाई के पनि थाहा छैन। सरकारी जग्गामा बनायो भने सरकारीकरण हुन्छ नै त्यो त। गिरिबन्धुको धेरै कुरा आइरहेछ होइन, यदि
अब त्यहाँनिर पेट्रोल पम्प बनेको छ, उहाँको के हस्पिटल बनेको छ, हस्पिटल पनि नेपालकै सबभन्दा महँगो हस्पिटल, न्यू टेक्नोलोजीले बनेको हस्पिटलमा चाहिँ एकदम चरम के अरे यत्रो पुरा गरिबले चाहिँ जचाउनै नसक्ने अवस्था छ भनेर आइरहेको छ नि त। यो
त्यो मलाई थाहा छैन, यो त दुर्गा प्रसाईलाई सोध्नुपर्छ कि चाहिँ हस्पिटलको म्यानेजमेन्टलाई सोध्नुपर्छ। पहिलो कुरो म काठमाडौँमा छ, उहाँको हस्पिटल छ उता कता हो, झापा कता बिर्ता मोड समथिङ कता होला, यो बारेमा मलाई थाहा छैन।
झापा।
र हस्पिटलको प्राइभेट हस्पिटलको बारेमा कुरा गर्नुपर्दा चाहिँ होइन, काठमाडौँको बारेमा कुरा गर्नुपर्दा चाहिँ मलाई के थाहा छ, के भनिदिउँ?
भनिदिनुहोस् न।
ल भनिदिनुहोस्।
जस्तै काठमाडौँमा जति पनि सरकारी हस्पिटल छ नि, सरकारी हस्पिटलमा अलिकति पावर नभएको मान्छे, पैसा नभएको मान्छेले उपचार गर्न नै पाउँदैन, आइसियु नै पाउँदैन।
हजुर
त्यो कुरा म आफैले केही समय अगाडि भएको छु र मैले धेरै मिडियामा भनेको पनि छु। मेरो एकजना मान्छे एकदमै इमर्जेन्सी बिरामी भएर आइसियु लानु पऱ्यो, काठमाडौँको सबै सरकारी हस्पिटल चार्यौँ, कुनैमा आइसियु थिएन। त्यसपछि प्राइभेटमा लानु पऱ्यो। प्राइभेट भनेको एकदम बिजनेसवालाहरूको हुँदो रहेछ, बिजनेस माइन्डले खोलिएको। त्यहाँ गएपछि होइन एक दिनमा ठिक हुने बिरामी पनि 10 दिन राखिदिने आइसियुमा होइन, त्यहाँ राखेपछि लाखौँ पैसा लाग्ने रहेछ। जस्तै एउटा चिनेको मान्छेको उदाहरण दिन्छु, शर्मिला वाइबा। शर्मिला वाइबा एकचोटि बिरामी हुँदाखेरि म र एउटा पत्रकार हुनुहुन्छ निशान चिकवाल, हामी दुईजनाले राति शर्मिला वाइबालाई पुरा काठमाडौँ घुमायौँ, हस्पिटल, सरकारी हस्पिटल, कहीँ आइसियु थिएन। त्यसपछि मैले एउटा चर्चित पत्रकारलाई फोन गरेँ होइन, ल यसो यसो भयो, के अरे आइसियु नै पाएन भनेपछि होइन, ल म वीर हस्पिटलमा फोन गरिदिन्छु भन्नुभयो चर्चित पत्रकारले। उहाँले वीर हस्पिटलमा फोन गर्नुभयो, वीर हस्पिटलबाट उल्टो मलाई फोन आयो, त्यो हस्पिटलमा आइसियु खाली रहेछ भने मतलब होइन, नेपालमा हामी सर्वसाधारण जनताले शिक्षा, स्वास्थ्य जुन हुन्छ नि, रोजगारी, यो बेसिक चिज पनि हामी नेपालीहरूले पाएको छैनौँ। अब काठमाडौँको हस्पिटलको कुरा गर्नुपर्दा यो भन्छु, र प्राइभेट हस्पिटलमा जाँदाखेरि होइन, जुनसुकै हस्पिटलमा जानुहोस्, अहिले मलाई रुवा खोकी लागिरहेछ भने होइन, मलाई पनि त्यहाँ भर्ना गरिदिन्छ क्या, भर्ना गरेर राखिदिन्छ, किनभने पैसा कमाउनु छ। यहाँ त होइन हस्पिटल डक्टर भनेको होइन समाज सेवा होइन क्या, पैसा कमाउने सबैभन्दा अहिलेको ठुलो बिजनेस कुन भन्दाखेरि हस्पिटल र स्कुल भइरहेछ क्या। किनभने बच्चाहरूलाई स्कुल पढाउनै पर्यो, रोग व्याधि लागेपछि उपचार गराउनै पर्यो, अनि कहाँनिर पेल्ने भन्दाखेरि होइन यहीँनिर पेल्ने, शिक्षामा नि पेलिदिने, स्वास्थ्यमा नि पेलिदिने, रोजगारी अर्को कुरो, रोजगारी छैन। हामी नेपाली जनता यसरी मरेका छौँ। अब दुर्गा प्रसाईको हस्पिटल के छ मलाई थाहा छैन। यदि उहाँको हस्पिटल बिएमसी यदि सरकारी जग्गामा बनेको छ भने त होइन त्यो बन्द हुनु पर्यो।
जस्तै उहाँलाई चाहिँ जति पनि स्टन्टबाजी तरिकाले जे कुरो गर्दाखेरि स्टन्टबाजी, केही दाम दिनु पऱ्यो भने स्टन्टबाजी, अनि त्यसपछि आएर दुई तिनजना क्यामेरा अगाडि पछाडि, टोइलेट जान पऱ्यो भने, भात खान पऱ्यो भने पनि उहाँको चाहिँ पुरै स्टन्टबाजी तरिकाले आइरहेका छन्। एउटा सामाजिक अभियन्ता भएपछि यसो नगरिदिएको भए हुन्थ्यो भन्नेहरू पनि आइरहेको छ नि त त्यो।
अनि कसरी चाहिँ अभियन्ता भनेर थाहा हुन्छ त? त्यसले आउँछ त त्यो युट्युबरहरूले पनि उहाँको कन्टेन्ट हालेर भात खान पाइरहेछ, उहाँ पनि दुर्गा प्रसाई अभियन्ता भनेर देखिरहेछ। आओस् न त, ढाड गरेर हुन्छ, कसले चाहिँ गर्दैन।
तर यहाँ राम्रो काम गर्नेहरूको खुट्टा काट्छ नि त यहाँ।
हिजो प्रधानमन्त्री डबिङ गर्न जानुभएको थियो, एउटा नेपाली फिल्म खेल्नु भएको छ उहाँले, नमेटिएको घाउ डबिङ गर्न जाँदा नि त त्यहाँ के अरे 100वटा क्यामेरा थियो त, थिएन होइन? अहिलेको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजी जहाँ जाँदा पनि क्यामेरा पछाडि हुँदैन,
हिजो बसमा पनि सार्वजनिक यातायातमा पनि थियो त क्यामेरा।
त्यही त भन्दैछु त म। अनि दुर्गा प्रसाईलाई मात्र किन ऊ त?
तर यहाँनिर दुर्गा प्रसाईको पछाडि पुरै जनता लागिरहनुको कारण के हो यो बताइदिनुहोस्।
उहाँ सत्य हुनुहुन्छ, उहाँ दिन दुखी गरिब जनताहरूको आवाज उठाइरहनु भएको छ
तर आवाज होइन, यहाँ त उहाँले त आफ्नो त लोन चाहिँ तिर्न नपरे हुन्छ भनेर चाहिँ उहाँ चाहिँ लागि परेको छ, जनतालाई उक्साइरहेको छ भनेर आइरहेको छ नि त।
होइन। उहाँले आफ्नो ऋण तिर्दिनँ भनेर कहिले पनि भनेन, मैले त सुनाएन है। उहाँले 20 लाखभन्दा घटिका मुनिका ऋण चाहिँ मिना गरिदिउँ भनेर भन्नुभएको छ। 20 लाखभन्दा मुनि ऋण लिने भनेको नै अलिकति गरिब जनताहरूले हो। उहाँले जस्तै होइन लोन लिई खा भनेर भन्नुभयो होइन, लोन लिई खा छैन उहाँले होइन, हरेक वर्ष तिरेको ब्याजको त उहाँले मिडियामै ल्याइदिइरहनु भएको छ त, ब्याज तिरिरहेछ। अनि उहाँलाई बिएमसी हस्पिटल खोल्न भनेर ऋण दिने, मेडिकल कलेज खोल्नलाई, अनि मेडिकल कलेज जब खोल्यो सबै इक्विपमेन्ट सबै ल्यायो, घर बन्यो, सबै जग्गा किन्यो, अनि त्यसपछि होइन तैँले खोल्न पाउँदैनस् भनेर सरकारले भनेपछि यत्रो तिर्छ त, अनि कहाँबाट तिर्छ? चोर्न जानु, लुट्न जानु, अझ उसले त तिरिरहेछ। उस्तै मान्छे भने त फाँसी लगाएर मरिसक्थ्यो, झुन्डेर मरिसक्थ्यो, बिखाएर मरिसक्थ्यो, अथवा त्यो के आचार्य यहाँ सांसद भवनमा आगो लगाएर आत्महत्या गरेको थियो नि, त्यसरी मरिसक्थ्यो क्या। दुर्गा प्रसाई त एकदम त्यो सहनशील बहादुर मान्छे रहेछ भन्न ठान्छु कि म त।
तर उहाँले चाहिँ किनभने प्रधानमन्त्रीलाई पनि उहाँले डाइरेक्टै भन्नुहुन्छ, जति पनि व्यक्तिहरूलाई चाहिँ उहाँ डाइरेक्टै म चाहिँ आफू चाहिँ सुपरियर हो भनेर चाहिँ उहाँले जति पनि लागि परेको छ भनेर पनि आरोप आइरहेको छ नि त। म नै सुपरियर, म नै हो, मन्त्री सन्त्री केही पनि होइन।
कस्तो
अब जसलाई पनि अब कसैलाई भाङ्गाजी भनेको छ, उसलाई मेरो घरको नोकर राख्न पनि सुहाउँदैन भनेको छ, कसैलाई चाहिँ अब त्यो के अरे महिला जन्मिँदाखेरिको साल खाए पनि हुन्छ भनेको छ। एउटा सामाजिक अभियन्ता, एउटा जनताको मनमुटुमा बसेको मान्छेले यस्तो तरिकाले जनताले भन्न पाइन्छ, एउटा मगर समुदायमाथि तुच्छ व्यवहार गर्न पाइन्छ?
यस्तो तुच्छ विचार गर्न
त्योभन्दा अगाडि उनीहरूले के भनेको थियो त फेरि?
त्यो पनि हेर्नु पऱ्यो नि त।
होइन, कुकुरले के गर्यो के गर्नु
अनि कुकुरले टोक्यो भन्दैमा कुकुरले नै टोक्नु पर्ने त होइन होला नि।
सबको हरेक मान्छेको आफ्नो नेचर हुन्छ। जस्तै कोही महात्मा गान्धी टाइपका हुन्छ, एउटा गालामा हान्यो भने अर्को गाला थाहा भन्छ महात्मा गान्धीले।
भनेपछि दुर्गा प्रसाई अराजकै हो त
भनेपछि तपाईँले भनेको दुर्गा प्रसाई अराजक हुनुपर्छ भन्नुभएको
अराजक।
जय किसन बस्नेतलाई सोध्ने हो भने होइन, कसैले एउटा गालामा हान्छ भने अर्को गालामा हानेर बङ्गारा झार्दै भन्छ फेरि जय किसनले। यदि कसैले इँटले हान्छ भने फुलले हान भन्छ महात्मा गान्धीले। जय किसनलाई सोध्ने हो भने कसैले इँटले हान्छ भने होइन ढुङ्गाले हान, खुकुरीले हान भन्छ फेरि। भने मतलब पनि अब आफ्नो नेचर हुन्छ। दुर्गा प्रसाई घरमा बसिरहेको मान्छे, आफ्नो व्यवसाय गरेर मान्छेलाई पुरा प्रेस मिट गरेर एउटा जत्थाहरू आएर, झुन्डहरू आएर होइन दुर्गा प्रसाईले ठग्यो, दुईजना मान्छेलाई विदेशबाट ल्याउँछु भनेर चन्दा उठाएर खायो भनेपछि उसले भन्दैन, उसले भन्यो मात्र।
उहाँले त एकदम सुध्रिनुपर्छ भनिरहेको छ,
उस्तै मान्छे हो भने समाएर कटालोमा समाएर गालामा चड्याङ चड्याङ हान्छ, उसले त भन्यो मात्रै। अर्को एउटा फतौरी छ, उसको स्ट्याटस आएको आइछ, उसले एउटा स्ट्याटस ल्याएर दुर्गा प्रसाईलाई के हो दुर्गा प्रसाई गरिबको भगवान भन्थे, यसरी दुईजना मान्छेलाई दुबईबाट ल्याउँछु भनेर करोडौँ उठाएर खाएको रहेछ भनेर स्ट्याटस हाल्छ भने उसलाई जापानमा वेश्यावृत्ति गर्ने मान्छे भनेर भन्दैन।
तर
उसलाई एउटा सोझो मान्छे, जनताको आवाज बोलिरहेको मान्छेलाई सिधै कसैले आएर ठग भनेर प्रमाणित गर्छ भने के चुप लाएर बस्छ, राष्ट्रिय गीत गाएर बस्छ, भजन गाएर बस्छ? इँटको जवाब पत्थरले दिएको।
तथा आगोमा घिउ हाल्ने काम भइरहेको
कसले गरे त्यो प्रेस मिट गर्ने को?
यो आगोमा घिउ चाहिँ कसले हाल्यो त यो?
जसले प्रेस मिट गर्यो त्यसले आगोमा घिउ हाल्ने काम गर्यो। म त्यो दुईजना मगर र श्रेष्ठ भाइलाई एकदम मनदेखि होइन हात जोडेर एउटा अनुरोध गर्न चाहन्छु होइन, तपाईँहरूको ज्यान दुर्गा प्रसाईले गर्दाखेरि जोगिएको हो, त्यति एहसान फरामोस पनि नबन्नुहोस्।
तर उहाँहरू नै अहिले खनिरहेको छ नि त।
उहाँहरूले त्यही भन्दैछु, उहाँहरूलाई कसले उचाल्यो होइन, को कसले उचाल्यो, के के प्रलोभन देखाएर उचाल्यो होइन, तपाईँहरू आउनुहोस्। तिनीहरूसँग मात्रै मिडिया छैन, जय किसन बस्नेतसँग पनि मिडिया छ, मसँग आउनुहोस्, मलाई सम्पर्क गर्नुहोस्, अर्को एउटा प्रेस मिट गर्नुहोस्। तपाईँहरूलाई उचाल्ने मान्छे को हो एक एक पोल खोलिदिनुहोस्। दुर्गा प्रसाईको विरुद्धमा बोल्न लाउने मान्छे को को हो एक एक पोल खोलिदिनुहोस्, तपाईँहरू स्वर्गमा जानुहुन्छ, होइन भने तपाईँहरूको सिधै बास नर्कमा हो।
सिधै नर्कमा।
जसले आफ्नो ज्यान जोगाइदियो, दुबईमा मृत्युदण्ड पाइसकेको मान्छे, मान्छे मारेर जेल बस्यो हो नि त उनीहरू, त्यस्तो मान्छेलाई जसले होइन नेपाल आफ्नो देशमा झिकाइदियो, आफ्नो परिवार भेट्न पायो, यो अकल्पनीय कुरा थियो। अकल्पनीय कुरा हुँदा पनि होइन तपाईँहरू आएर यस्तो घटिया हरकत गर्नुहुन्छ भने होइन तपाईँहरू होइन सिधै नर्कमा जानुहुन्छ, तपाईँहरूलाई पाप लाग्छ क्या।
होइन दाइ, तपाईँ एकाएक यसरी गोफाडी दुर्गा प्रसाईको समर्थक कसरी हुनुभयो दाइ?
म दुर्गा प्रसाईको म दुर्गा प्रसाईको जहिले पनि समर्थक हो।
तपाईँ जस्तो बुझ्ने मान्छे
तर दुर्गा एक नम्बर गोफाडी हो नि त।
यो कसले भन्छ कफाडी मलाई थाहा छैन,
होइन, भन्छन् भने दुनियाँले भन्छन् सर,
दुनियाँले भन्छ नि दाइ,
कसले भन्छ थाहा छ?
तपाईँ
दुनियाँले भन्छ।
कसले भन्छ थाहा छ?
भक्त हुनुभयो क्या, कसले भन्छ?
कसले भन्छ थाहा छ? एक नम्बरको भ्रष्टाचारी, काला बजारिया यिनीहरूले भन्छन् होइन, किन उनीहरूको पोल खोलिदिरहेछ नि त काला बजारियाहरूको, भ्रष्टाचारीहरूको, र तिनीहरूका झोले जाम्टेहरूले भन्छन्, अरूले त भन्दैनन्। नेपाली जनता कसैले पनि भन्दैनन्। हो, दुर्गा प्रसाई बेला बेलामा अलिकति उग्र चाहिँ हुन्छ, को आफ्नो को बिरानो छुट्याउन जान्दैन।
तर प्रत्येक कमेन्टहरू चाहिँ पैसामा चाहिँ किनिराख्नु भएको रहेछ उहाँले होइन?
कसले
प्रत्येक कमेन्टको 5 रुपियाँ तिर्नुहुन्छ नि त दुर्गा प्रसाईले,
दुर्गा प्रसाईले प्रत्येक
कस्तो कस्तो
प्रत्येक कमेन्टको 5 रुपियाँ तिर्नुहुन्छ भनिरहनु भएको छ।
कमेन्टको मान्छे राख्नु भएको रहेछ क्या साइबरको सेनाहरू।
साइबर सेनाहरू
त्यो मलाई थाहा छैन। यो प्रश्न नि,
तपाईँले पहिला पनि पोल खोल्नुहुन्थ्यो होइन?
यो प्रश्न दुर्गा प्रसाईलाई नै सोध्नुपर्छ, किनभने म दुर्गा प्रसाई होइन होइन। यो साइबर सेना चाहिँ हरेको छ त्यो मलाई पनि थाहा छ।
दुर्गा पनि छ,
पार्टी दुर्गाजीको मलाई थाहा छैन होइन, दुर्गा होइन मलाई थाहा छैन, किन दुर्गाजीसँग मेरो अहिलेसम्म भेट पनि भएन लाइफमा, जिन्दगी।
छ भनिदिनुहोस् न
त्यही आज बिहान एकचोटि हाइहेलो कुरा भयो, नत्र भने दुर्गा प्रसाईसँग मेरो अहिलेसम्म भेट पनि भएको छैन होइन। र यो साइबर सेनाको कुरो होइन, यो कमेन्ट किन्न 5 रुपियाँ 7 रुपियाँ के पनि होइन, हजारको खै कति कमेन्ट आउँछ नि मलाई पनि थाहा छ। जुन अहिले दुर्गा प्रसाईका विरोधीहरू छ नि, त्यो मध्येको एउटा त होइन साइबर सेनाको बोस नै हो।
हजुर
हो।
भेडाको नाम पुतली, काम भाइफाला नाम भन्दिनँ।
दाइ, हामी अन्त्य अन्त्यमा छौँ। जति पनि दुर्गा प्रसाईको तपाईँले यति धेरै सपोर्ट गरिरहनु भएको छ, तपाईँलाई पनि भोलि पर्सि तपाईँलाई पनि एउटा ठेस आउन सक्छ होइन।
आओस् न,
तर दुर्गा प्रसाईले चाहिँ अहिले चाहिँ अराजकता चाहिँ बढी भएको छ, दुर्गा प्रसाई चाहिँ सुध्रिनुपर्छ भनेर आइरहेको छ आरोप। तपाईँले यसलाई कसरी बताउनुहुन्छ?
भ्रष्टाचारीहरूको पोल खोल्दाखेरि अराजक हुन्छ भने होस्, दुर्गा प्रसाई जस्तो अर्को 100 जना जन्मिनु पर्यो, निडर मान्छे।
होइन, उहाँसँग कालो फाइल त उहाँसँग छ भन्छ नि त, फेरि गृह मन्त्रालयमा हुनुपर्ने कि दुर्गा प्रसाईको पोल्टामा हुनुपर्ने? हावा कुरा बोलिदिने दुर्गा प्रसाई त्यतिकैमा
हावा कुरा बोले भए उहाँले ठाउँ ठाउँमा गएर फिल्म देखाउनुहुन्छ भ्रष्टाचारीहरूको भिजुअल सहित, उहाँलाई जेलमा हालिन्थ्यो होला नि त।
तस्करहरूको
तस्करहरूको
उहाँको फिल्मले लक्षण पाटो लागेन त दाइ, केही भएन त,
लाएन त अहिलेसम्म।
होइन, लछार बाटो लाउँछ, बिस्तारै लाउँछ, बिस्तारै लाउँछ।
त्यो त एउटा चर्चा लाग्यो।
किनभने होइन अब जे गर्नु जनताले गल्ती त गरिसक्यो नि त, भोट हालेर विभिन्न पार्टीहरूलाई ठाउँमा पुऱ्याइसकेको छ। अब यो दुर्गा प्रसाई अथवा बालेन शाह, उहाँ हर्क साम्पाङ, गोपी हमालको कारणले गर्दाखेरि होइन 84मा उथल पुथल हुँदैछ। त्यो 84को चुनावपछि थाहा हुन्छ।
होइन दाइ, दुर्गा प्रसाई जस्तो गोफाडीलाई तपाईँले बालनसँग दाज्नु हो दाइ, लेभल मिल्छ दुईजनाको?
दुर्गा प्रसाई पनि देशलाई माया गर्छ, बालेन शाह पनि देशलाई माया गर्छ। देशलाई माया गर्ने मान्छेलाई जय किसन बस्नेतले माया गर्छ र थुप्रै जय किसन बस्नेत जस्ता थुप्रै जनताहरूले पनि माया गर्छ।
तर तपाईँको दुर्गा प्रसाई भगवानको एउटा भगवानको स्वरूप हुनुहुन्छ भनेर भन्नुहुन्छ तपाईँले पनि, जनताले पनि भन्छ।
जनताले भन्छ
तर उहाँलाई त जेल हालिँदैछ अरे।
हाल्छ त भन्दा मैले हिजै भने यो कुरो, दशरथ चन्द धर्मभक्त माथेमा जस्तो मान्छेले झुन्डिन पर्यो।
होइन, गलत गरे हुनाले जेल हाल्दैछ त, गलत गरेको हुनाले जेल हाल्दैछ।
धर्मभक्त र दशरथ चन्द जस्ता अहिले शहीद गेटमा 4 जना शहीदको पुतलै बनाएर राखेको छ नि त
होइन दाइ, फेरि शहीदको अपमान नगर्नुहोस् न तपाईँ दुर्गा प्रसाईसँग दाजेर।
होइन। त्यो शहीदहरूलाई किन मारियो? देशको जनताको लागि उहाँहरूले आन्दोलन गर्नुभयो, त्यो कारणले उहाँलाई झुन्डाइयो। टेकु भन्सारमा एउटा रुखै छ अहिलेसम्म होइन, शुक्रराज शास्त्रीको।
भनेपछि दुर्गा प्रसाईको आगामी जिन्दगी चाहिँ जेलमा चक्की पिस्दै जाने भयो नि त दाइ। उनको
दुर्गा प्रसाई
होइन।
करतुतहरू हेर्दा त त्यस्तै देखिन्छ नि।
उहाँले त फेरि यस्तो भन्नुभएको छ नि त, मलाई जेल हाल्न खोज्दैछन्, जेल हाल्न खोज्दैछन् भनिरहनु भएको छ होइन। त म मिडियाहरूलाई खुलेआम र गभर्मेन्टलाई पनि खुलेआम यहाँ गर्छु, मलाई कुन चाहिँ ठाउँमा लगेर जेल हाल्छ, म कहीँ लुक्नेवाला छैन, खोइ त मलाई के गर्न सकेनन् भनेर उहाँले चाहिँ एउटा सरकार विरुद्ध नै लागिरहेको अवस्था छ नि त दाइ।
सरकार विरुद्ध भनेर ठाडो भाषामा नभनौँ, उहाँ भ्रष्टाचार विरुद्ध
त च्यालेन्ज दिएको हो नि त दाइ, त्यो त च्यालेन्ज दिएको त सकोस् भने समा भन्नु त चुनौती दिएको हो नि त यो
चुनौती दिएको हो नि त।
उहाँ भ्रष्टाचार विरुद्ध चाहिँ लाग्नु भयो, म सरकार विरुद्ध भन्दिनँ।
त। तर चुनौती त सरकारलाई, अब सरकारलाई च्यालेन्ज दिएपछि सरकार विरुद्ध त हो नि, सकेर गरेर देखा, तेरो दम छ भने गर भनेको जस्तो।
यो सब कुरा के हो थाहा छ?
स्रोतले भनिसक्यो दुर्गा प्रसाई केही दिनमा थुनामा जानेछन्।
त्यो स्रोत चाहिँ को हो? त्यो स्रोत चाहिँ को हो? यो मिडिया हो।
सबै कुरा भन्न मिल्दैन नि।
यस्तै स्रोतले, यो अन्जान स्रोतले गर्दाखेरि होइन यो देश बिग्रिरहेको हो क्या। अब सरकारलाई केही मतलबै छैन, केही भनेकै छैन दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईले पनि सरकारलाई भनेकै छैन, उसले भ्रष्टाचारीहरूको विरुद्धमा भनिरहेछ, काला बजारियाहरूको विरुद्धमा बोलिरहेछ। सरकारले पनि दुर्गा प्रसाई तैँले गलत बोलिस् भनेर तँलाई थुन्छु भनेर वारेन्ट जारी गरेको छैन। अनि बिचमा चाहिँ होइन दुर्गा प्रसाई थुनिँदैछ अरे, बालेन शाह थुनिँदैछ अरे। त्यो भनेको अहिलेको होइन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई बदनाम गराउन खोज्ने तत्त्वहरूको कुरा हो क्या। किनभने केपी ओली फेरि चौथो पटक प्रधानमन्त्री बनेर आउनु भएको छ। अब अहिलेको पपुलर को भन्दा बालेन शाह, दुर्गा प्रसाई। दुर्गा प्रसाई र बालेन शाहलाई केपी ओलीले थुन्दैछ भनेर हौवा मचाइदियो भने केपी शर्मा ओली बदनाम हुँदै जान्छ। तर केपी शर्मा ओली होइन त्यत्रो पुरानो नेता होइन, त्यति दिमाग नभएको जस्तो मलाई लाग्दैन क्या।
हस् सर, समय र समाजको निम्ति धन्यवाद।
धन्यवाद नभन, अन्तिममा एउटा चिज भन्न चाहन्छु। अघि पनि मैले बिचमा भने, त्यो श्रेष्ठ भाइ नाम पत्ता लगाएको छ उहाँहरूको।
नाम श्रेष्ठ र मगर भनिदिउँ न अहिलेलाई।
म श्रेष्ठ र मगर भाइलाई भन्न चाहन्छु होइन, नर्कमा नजाने हो भने होइन, पापको भागीदार नबन्ने हो भने होइन, दुर्गा प्रसाईसँग माफी मागेर होइन एउटा प्रेस मिट फेरि हान्नुहोस्,
हस्।
फेरि
फेरि हान्नुहोस्। किनभने होइन गल्ती आफूले महसुस गर्दाखेरि होइन कहिले मान्छे सानो हुँदैन क्या। अघिल्लो दिन एयरपोर्टमा दुर्गा प्रसाई हाम्रो भगवान् भनेर कि ती दुईजना सोझा मान्छेहरू, उनीहरू त त्यत्रो वर्ष विदेशमा, यहीँ नेपालमा जेल बस्दा त मान्छे आत्तिन्छन् होइन।
हो
दुबई जस्तो ठाउँमा होइन एउटा मुस्लिम कन्ट्रीको जेलमा बसेर आएका मान्छे होइन, उनीहरूको पनि अलिकति मनोदशा त अर्कै होला नि त। त्यो मनोदशासँग यहाँका केही बाठा मान्छेहरूले खेलिदियो क्या। ल तिमीहरूलाई होइन रणनीति दुर्गा प्रसाईको विरुद्धमा बोल, तिमीहरूलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, तिमीहरूको नाममा करोडौँ पैसा उठाएको छ त्यो पनि तिमीहरूलाई आउँछ भनेर करोडौँको लोभ देखाइदिएछ क्या।
रणनीति।
त्यो भाइ, दुईवटा भाइलाई म के भन्न चाहन्छु भने होइन, दुर्गा प्रसाईकै कारणले तिमीहरूको ज्यान बचायो हो, तिमीहरू अहिले नेपालमा आउन पाएको हो होइन। गल्ती महसुस गरेर केही फरक पर्दैन, दुर्गा प्रसाईसँग माफी मागेर अर्को एउटा प्रेस मिट गरेर, पहिला प्रेस मिट गरेको ठाउँमा तिमीहरूले भनेको मानेन भने होइन जय किसन बस्नेतलाई सम्पर्क गरेर होइन 100वटा क्यामेरा तिमीहरूको अगाडि म तेर्साइदिन्छु।
तर तपाईँलाई चाहिँ जुन तपाईँले हिजो भिडियो हाल्नुभयो नि होइन, दुर्गा प्रसाईको सपोर्टको बारेमा बोल्नुभयो होइन, दुर्गा प्रसाईको म एक्लै सिङ्गल फाइट खेल्न सक्छु म भनेर तपाईँले जुन बोल्नुभयो होइन, त्यसमा त तपाईँलाई धम्की आयो अरे भन्ने कुराहरू आइरहेको छ, के हो सर?
म यस्तो यो गोलफकी धम्कीसँग डराउने मान्छे जय किसन होइन होइन।
धम्की आएकै हो, आएको हो कि होइन?
त्यो के के आएको छ त पछि भनौँला होइन। पहिला त्यही दुईजना भाइलाई भन्न चाहन्छु, फेरि एउटा प्रेस मिट हान्नुहोस् होइन। तपाईँहरूलाई कसले उचालेको, कसले प्रलोभन देखाएको, कसले के के गरायो होइन, पोल खोलिदिनुहोस्। यसमा केही न केही षड्यन्त्र छ, त्यो मलाई थाहा छ होइन। तपाईँहरू आफैले आएर भन्दाखेरि त्यो राम्रो हुन्छ, मलाई थाहा छ।
तपाईँलाई थाहा छ? भनिदिनुहोस् न आज।
म उहाँहरूकै मुखबाट सुन्न चाहन्छु होइन। केही व्यक्तिहरू उहाँलाई उचालेर, किनभने भने नि मैले एउटा मुस्लिम कन्ट्रीकोमा बसेर एकदम उहाँहरूको मनोदशा त अर्कै भएको हुन्छ नि त, माइन्डसेट।
तपाईँ नभन्ने,
त्यो मान्छेहरूलाई अब नेपाल बल्ल बल्ल एउटा खुसी पनि छ होइन। त्यो बेलामा केही मान्छेहरू एकदम एकदम त्यो के भन्छ नि त्यो कुटिल मान्छेहरूले होइन, उनीहरूको दिमागमा चाहिँ होइन, दुर्गा प्रसाईले तिमीहरूको नाममा करोडौँ उठाएर खाछ, दुर्गा प्रसाईको विरुद्धमा बोल, तिमीहरूलाई यति पैसा आउँछ उति पैसा आउँछ भनेर यी दुईवटा भाइहरूलाई उचालेका छन्। जुन कुरा अब एकछिन एकछिन, जुन कुरा सत्य होइन, त्यही भएर तपाईँहरूले होइन यो पापको भागीदार नबन्नुहोस्।
तर तपाईँलाई पनि आएको छ अरे त सर,
धेरै एहसान फराउनुहोस् हुनुहुन्न क्या। जसले तपाईँहरूको ज्यान जोगायो, जसले तपाईँहरूको परिवारको मुहारमा खुसी ल्याइदियो, त्यही दुर्गा प्रसाईको अनुहार होला। दुर्गा प्रसाईले पैसा हालेन यो केसमा, तर उहाँकै अनुहार देखाएर होइन सब जनताले पैसा दियो हो क्या। र अर्को हाम्रो मगर सङ्घलाई नि भन्न चाहन्छु, मगर भनेको एउटा यस्तो जाति हो कि होइन, मगरहरूसँग म एकदम नजिक छु, मेरो फ्यामिली पनि हुन्छ मगर भनेपछि। मगर भनेको एकदमै सोझो जात हो र यदि मगर सङ्घ हो भने होइन मगरहरूको हक हितको लागि लड्ने हो क्या, कुनै राजनीतिक झोले झाम्टेहरूको लागि लड्ने होइन, उनीहरूको अगाडि प्रयोग हुने होइन, कुनै पार्टीको लागि प्रयोग हुने होइन। मगर सङ्घ भनेपछि होइन मगरहरूको हक हितको लागि लड्नु पर्यो। म आफै पनि होइन प्राय मगरहरूलाई थाहा छ मैले किन भनिरहेको छु भनेर होइन, किनभने म पनि आफै आधा मगर हो नि त। म एकदम हकको साथ, यो कुनै होइन यो अनुरोध होइन क्या, हकले म भन्दैछु क्या मगर सङ्घहरूलाई। मगर सङ्घ हो भने होइन मगरको हक हितको लागि लड्नुहोस्, कुनै पार्टीको झोलेहरूको लागि होइन। यो केसमा होइन जसले जेसुकै भनोस्, माथि आकाशबाट भगवान आएर भन्छ भने पनि होइन भगवान्सँग म डिबेट गर्न तयार छु होइन। यो दुईजना भाइहरूको ज्यान जोगिनुको होइन मुख्य एक नम्बरको कारण दुर्गा प्रसाई हो, 100% हो।
स्योर हो।
भगवान्सँग डिबेट गर्न तयार छु। हो, मगर सङ्घहरूको पनि ठुलो हात छ, उहाँहरूले पनि पैसा उठाउनु भएको छ, केही मिडियाहरूले पनि पैसा उठाउनु भएको छ, उहाँहरूको पनि हात छ, उहाँहरूलाई पनि धन्यवाद। तर मुख्य कारण भनेको दुर्गा प्रसाई हो।
तर तपाईँले जति पनि दुर्गा प्रसाईको प्रशंसा गरिराख्नु भएको छ नि होइन, तपाईँले पनि केही पाउनु भएको छ र प्रशंसा गरिरहनु भएको छ सर?
म केही पाउँछु भनेर कहिले पनि लाग्दैन, केही पाउनको लागि यो बिरामी अवस्थामा नि घाँटी सुकाइ सुकाइ बोलिरहेन।
त्यही त, तपाईँ गाह्रो पनि भइरहेको,
दुर्गा प्रसाई भनेको होइन देशको लागि लड्ने मान्छे हो होइन। त्यस्तो मान्छेलाई नचाहिँदो आरोप कसैले लगाउँछ भने जय किसन बस्नेत होइन छाती अगाडि ठोकेर आउँछ क्या।
दाईको कतै ऋण चिन छ कि क्या हो दाई तपाईँको पनि?
मेरो ऋण त छ नि, मैले पहिल्यै भनिरहेको छु त, मलाई कसैले मिना गर्नु जरुरी छैन, म आफै कमाउँदै तिरिरहेको छु।
मिना गरिदिनुहुन्छ कि उहाँले
तर मेरो ऋण पनि होइन म आफूले खाएर अथवा मेरो घरको मान्छेलाई पाल्नलाई ऋण ल्याएको होइन, त्यो तिमीहरूलाई पनि थाहा छ। लकडाउनको बेलामा 29 जिल्लामा पुगेर होइन, 29वटा जिल्लामा पुगेर सहयोग गर्दाखेरि लागेको ऋण हो त्यो, जुन मैले बिस्तारै तिर्दै गइरहेको छु क्या।
सहयोग गर्नुभएको छ
20 लाखभन्दा कम नै छ दाई त्यो ऋण।
बढी छ मेरो।
ओहो, अनि दुर्गा प्रसाई आए पनि तपाईँको ऋण त कम नै छ।
दुर्गा प्रसाईलाई एउटा धन्यवाद किन थाहा छ, म पनि ऋण लिइरहेको छु नि, मैले कृषि विकास ब्याङ्कबाट लिइरहेको छु।
भने आफू पीडित भएको हुनाले चाहिँ तपाईँले बोलिराख्नु भएको छ।
मेरो पनि त ब्याज घट्यो नि त दुर्गा प्रसाईले आवाज उठाएर। अब मेरो एउटा के भन्छ त्यो इन्सुरेन्सवालाले पैसा खाइरहेछ क्या, त्यो इन्सुरेन्सको नाम पनि चेन्ज भएको छ अरे अहिले होइन, यो चिज चाँडै नै आउँदैछ।
तपाईँलाई
ए अब मलाई परिरहेछ हो।
मेरो पनि फाइनेन्सले खाइदिरहेको छ। हजुर,
अब यस्तो कुरा दुर्गा प्रसाईले बोल्छ, अरूले बोल्छ, कुनै नेतालाई गएर हामीले भन्दाखेरि अनुरोध गर्दाखेरि बोल्छ। मेरो एउटा इन्सुरेन्सले म जतिको मान्छेको पैसा खाइरहेछ भने चाहिँ होइन सर्वसाधारणको के गरेर होला क्या। यदि मलाई पर्दाखेरि पनि दुर्गा प्रसाई त बोल्छ होला नि त। अब दुर्गा प्रसाईको लागि त धेरैचोटि बोलिसकेको छु म।
हवस् सर, समय समाजका हजुरलाई धन्यवाद।
एकचोटि म एउटा अलिकति अन्तिममा एउटा क्लियर गरिदिन चाहन्छु। एउटा रिलमा मैले प्रायः इन्टरभ्यूमा भनेको छु, रिलमा टिकटकमा एउटा मेरो मुख छाडेको भिडियो एकदम भाइरल बनाइराखेको छ नि त केही समयदेखि। मैले मान्डेले दुर्गा प्रसाईको थुतुनोमा एउटा जुत्ता हानिदियो, त्यो भिडियो एउटा पत्रकारले मलाई देखायो, जुन पत्रकार यहाँ अहिले मेरो अगाडि हुनुहुन्छ, उहाँले मलाई देखायो। अनि त्यो दुर्गा प्रसाईको थुतुनैमा जुत्ता हानेपछि मैले ल मा डट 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 मुखमै हान्यो त, फेरि हान्न जान्छ, कस्तो आँडे मान्छे रहेछ, आँडे होइन ला डट मान्छे रहेछ भनेको थिएँ कि। त्यति मात्रै एउटा अर्को एउटा के भन्नु है, आफ्नै साथीहरू हो होइन, परबाट खिचिरहेको रहेछ, खिचेर उसले आफ्नो च्यानल उठाउनुको लागि रिल बनाएर त्यो हाल्थ्यो, त्यहाँबाट तानेर टिकटकमा हाल्यो, के के हाल्यो होइन। मैले कुनै देशभक्त मान्छेलाई त्यो मुख छाडेको होइन, मैले त्यो देशद्रोही झोले झाम्टे जसले देशको बारेमा बोल्छ त्यसलाई जुत्ता हान्न जाने मान्छेलाई मैले गाली गरेको होइन। रिस उठेको बेला कसैले भजन गाउँदैन, मुखै झार्छ भन्न चाहन्छु।
हस् सर, धन्यवाद, thank you so much.
र यो केसमा दुर्गा प्रसाईको केही गल्ती छैन। त्यो दुईजना भाइलाई अन्तिम फेरि एकचोटि भन्छु, अर्को एउटा प्रेस मिट हान्नुहोस्, कसले तपाईँलाई उचालेको होइन मलाई आएर भन्नुहोस्, तपाईँहरूको जिम्मेवारी म लिन्छु।
मलाई हस्, thank so much.
हवस्, धन्यवाद, नमस्ते।